Good morning everyone. कस्तो चिसो भएको छ हाम्रोमा, आम्मामामामा जाडो। जहिले उठेको यो कोइलाभित्र लगेर आगो फुक्नु पऱ्यो। अब चाहिँ यहाँ आगो फुकेर पानी सानी तताएर यो हिजोकोले आलु पोलिराखेको त्यत्तिकै रहेछ। धन्काउने आगो त। दाउरा पनि बोकेकै छैन रहेछ, त्यति मैले बोकेदेखि त गर्ने नभएपछि होइन। अब यति चुल्हा पोत्छु, चुल्हा पोत्नु पनि हातै कठाङ्गिने गरी चिसो छ कि। पोत्नै मन नलाग्ने गरी क्या। यो दाल अलिकति रहेछ। बल्यो। यति भएपछि चुल्हा पोत्नु भयो। चुल्हा अलिकति पोतेर यता सक्यो। अब चाहिँ यसो यसो मुन्टाहरू खोज्नु जानु पर्यो। बज्या चरो काट्दै हुनुहुन्छ।
माथि काकीलाई फोन गरेर त्यो काका सुँगुर काट्न पछि लिएर भन्नु।
अहिले बुवा? बिहानै पो काट्ने?
अहिले बिहान खाने गरी कि भरे।
कुन त घाँसमा जानुहुन्छ कि?
जान्छु, जान्छु।
दिउँसो होला नि, दिउँसोको लागि भनिराख्नुपर्छ होला नि खाना खाएपछि।
खाना खाएपछि।
अनि अहिले त बिहान घाँसमा जान्छ होला।
जान्छ, जान्छ।
भरे दिउँसोको लागि भनिदिन्छ र त्यसो भने। अब यस्तो के साथीहरू, भान्से भएपछि चाहिँ तरकारी चाहिँ आफै जो गरिहाल्नुपर्छ हो। सुँगुर त काट्ने, तर अब दिउँसो मात्र, बिहान त सबै बिजी हुनुहुन्छ नि त। अनि के खाने भन्दामाखेरि ए यस्तो ठ्वाक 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 ठ्वाक। लु, अस्तिसम्म खानुभएको थिएन अरे, हामी आएर त ढुट्टो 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 खाएर सकिसक्यो, ढुट्टो ढुट्टै सक्यो ढुट्टै। यता पनि छ। यो चाहिँ साथीहरू पलम हो है, कस्तो राम्रो गरी फलेको छ। तिमीहरूको काल आउँदैछ आज। ए सबै आज तरकारी मुन्टा यस्तो मन पर्दैन मलाई फेरि। मेरो आँखा पोलेर आस बन्यो, साहस बन्यो, विश्वास बन्यो, जीवनको भरोसाको बन्यो। भात बसाउनु पर्यो, बस्नु है फुपू, तातो पानी पिउनु आउनु न जाडोमा। भन्नु मलाई थाहा हुन्छ। नुमाइलाई खेदाउ त। थाहा छैन होला नि फुपू, मोबाइल ब्याङ्किङ छैन, चेकमा कसैले भन्यो भने मात्र थाहा हुने हो। आयो अरे फुपू। अब तपाईँको लगाइदियो भने त लगाइदियो होला नि पैसा। कसको आएको छैन? ए कि खोइ त कि त्यस्तो छ कि हाम्रो त उही गएर हेऱ्यो कसैले भन्यो भने मात्र त। ठिक्क मेरो बस्नु फुपू, पानी खाएर जानु। साथीहरू, मैले चाहिँ मेरो चाहिँ खाना सब्जी दाल सबै पाकिसक्यो। अनि अब चाहिँ म रुमहरू साफ गर्नु पऱ्यो भनेको बत्ती आएको छैन नि त हाम्रोमा। अनि अहिले चाहिँ सोलरमा लगाएको थिएँ वाइफाई चाहिँ। सो अन्त म चाहिँ अब सरसफाइ गर्छु खाना सब्जीहरू। हाम्रो अहिले कर्मचारीहरूको चाहिँ अनि 9 to 5 भएको छ नि त समय। अनि हाम्रो ठुलो दाइ चाहिँ अब यहाँदेखि पनि टाइम लाग्छ नि त उता कार्यालय पुग्नु पनि, पालिका पुग्नु पनि। सो उहाँ चाहिँ 8:30मै ठिक परेर खानासाना खाएर जानुहुन्छ। अन्त बिहान उठेर खानासाना गर्दा गर्दा मलाई चाहिँ ठिक्क हुन्छ 7, 7:30, 8 बज्नु लाग्दाखेरिसम्म खानासाना बनाइदिन्छु। त्यसपछि अरू काम गर्छु। दिदीले चाहिँ किनेमा लाउनलाई खेलाउँदै हुनुहुन्छ। म चाहिँ बरु यता बेडहरू सफा गर्छु, रुमहरू योहरू खोल्नु पऱ्यो। ल साथीहरू, अब चाहिँ सरसफाइ सकेको। अनि बिहान चाहिँ अलिक बाक्लो लगाएको थिएँ नि त मैले, अहिले चाहिँ अलिक गर्मी हुन्छ, त्यही भएर आउटर लगाइरहेको छु। लु हिँड माम खानु छोरा। अब चाहिँ दाइ चाहिँ खाना खाएर गइसक्नुभयो, अब हामी खान्छौँ खाना। चल माम खानु। होइन मोबाइल टेक्छस् तेरो नि म यहाँ हेर, मोबाइलमा हेर न यहाँ। छारा कस्तो छारा हो मेरो छोरा पनि, हेर्दै हेर्दै ठुलो भयो। लाटी बुका छोरा लु हिँड। I'm sorry. अब चाहिँ भात खाऊँ। छोराले खायो, सबैले खानुभयो। यस्तो छ हाम्रोमा चाहिँ आज आलुको दाल, अझै मुन्टा चटनी, दुईवटा खोर्सानी त योको फुरन दानाको। छोराको चाहिँ हालत यस्तो छ साथीहरू।
यस्तो नराम्रो कसो छोरा, यस्तो नराम्रो कसो छोरा।
अब म चाहिँ डाँडातिर जानुपर्ने छ, यताउति हिसाब किताब खाता पाता हेर्नु हो।
कम थियो त।
टाउको ठोकिन्छ गन्धीहरू। अब म चाहिँ रेडी भएर जान्छु। हेर्नु न गएको ल पो परेको छ कि क्या हो। अब उता पर म चाहिँ किन गएको भन्दाखेरि यो हाम्रो बचतहरू यताउति हेर्नु ओर्नु हो, अनि मिलाउनु पर्ने छ। कहिले त अब ऊहरू पनि हुन्छ नि त, ब्याज स्याजहरू घटाएको बढाएको हुन्छ। हुन चाहिँ हाम्रोमा यहाँ हामीले चाहिँ पैसाहरू पठाउँदैनौँ, तर पनि हाम्रो चाहिँ मम्मीले बचत चाहिँ टुटाउनुहुन्न क्या। 100 200 100 200 सबैकै दिदीहरूको हाम्रो राखिदिनुहुन्छ। अनि कतिले मलाई सोध्नु भएको थियो क्या, दिदीहरू त बस्नुहुन्न भनेर, दिदीहरू झापा नै बस्नुहुन्छ। बोजू के गर्दै हुनुहुन्छ? के साह्रो पो शीत परेछ? चारो दिनुभएको? ठुलो पो रहेछ। हजुर बोजू, संस्थातिर नि खाता पाता हेरिराख्नु पर्यो भनेर आएको बेला त यसो यस्तो साह्रो हिलो पानी हिजो पऱ्यो नि त राति, डह्रो भिजाएछ, भिजाएछ नि, जाम्मिएछ पानी चाहिँ। घरि घरि जिस्की। चप्पल पनि, यो चप्पल पनि लिएर जानु पऱ्यो, कम्ता काम लाग्दैन त्यो त, कहिले किनेको होइन, यस्तो खपेको छ, डह्रो न डह्रो छ। लाउरे के छ अहिले त बसन्तपुरतिर त झन् कस्तो राम्रो गुराँस फुलेको होला नि, हाम्रोमा पनि यसरी फुलेछ फुल्न चाहिँ।
तर यहाँ चाहिँ एउटा दुइटा पाउँछ, कुनै काठ काटेर सकियो। म चाहिँ जाँदैछु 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 साथीहरू। अब सुरुमा संस्थातिरै जान्छु, त्यसपछि अरूतिर जान्छु होला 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 भन्ने कुरो। कस्तो दामी घाम लागेको हेर्नुहोस् न, बाफ्रे क्या आनन्द लाग्दै हिँड्नु पनि। अहिले त यताको बाटोहरू बनेको रहेछ र पो ओहोर दोहोर यो बाटो गर्दै रहेछ त। अस्ति हामीले पनि घरसम्मै पुऱ्याउनु भएको थियो नि त। उतादेखि गाडी आउँदै रहेछ र पो। ओहो गर्मी रे बाबा, यस्तो साह्रो गर्मी छ। छाता चाहिँ ल्याइन मैले, पानी पर्दैन कि भनेर। हेर्नु न साथीहरू, छोरी मान्छेको जातै बैगुनी भन्छ कि। अनि अब यो पाखा पखेर यो बस्दाखेरि होला कस्तो माया लाग्छ कि। यस्तो राम्रो देखिरहेछ, जङ्गलै जङ्गल चाहिँ जङ्गलै जङ्गल त हुन्छ लेकमा। आमामामा घाम। म चाहिँ हिँडेको हिँडेकै छु, पुगेकै छैन। अब मेरो छोरालाई सुताउँछ कि सुताउँदैन यसको बाबुले, त्यो पो छ त पिर। अघि सुताइदिनु पऱ्यो भनेको फेरि बाउ आएर चल्न थालिहालेँ। गर्मी भयो। लसुन हेर्नु न, आमामा कत्रो कत्रो मुठो लसुनको पनि। घाम कस्तो दामी लाग्यो। अब चाहिँ पुग्न लाग्यो। हिँड केटी हिँड, एक पाउ भए पनि घट्छ होला यति साह्रो हिँडेर त। मलाई कतिले सोध्नुहुन्छ कि गोलिया भनेको चाहिँ के हो भनेर। यो चाहिँ यस्तो हुन्छ, अब यो रुखहरूलाई चाहिँ यसरी काटेर बेचिन्छ क्या, रुखहरूलाई चाहिँ बेचेर चाहिँ यसरी काटिन्छ। जुन जुन काटेको रुखहरू हुन्छ नि त्यसलाई नै गोलिया हुन्छ कि, लाइक यस्तै। यतातिर चाहिँ रुख बेचेर नाङ्गै बनाएछ। मेरो फोनमा चाहिँ डुअल क्यामेरा पनि हुँदो रहेछ क्या, मैले भर्खर भर्खर देख्दैछु, त्यही भएर दायाँ बायाँ नै हेर्नु होला। अन्त यता बेच्नु भएछ, अन्त कस्तो खुल्ला उज्यालो भएको हेर्नु न। रुख बेच्दा धरो पैसा पाउँछ त, समय पनि लाग्छ नि त। तर म चाहिँ माथि नबसी सिधा तल जाँदैछु। मेरो चाहिँ संस्थामै खातापाताहरू हेर्नुपर्ने छ कि। अनि हाम्रो यो स्कुलमा चाहिँ यो नयाँ भवन, यो पुरानो भवनलाई चाहिँ उ गरेर नयाँ भवन बनाउनु हुँदो रहेछ कि, त्यही भएर त्यहाँ थुप्रो काम गर्नेहरू हुनुहुन्छ। यहाँ चाहिँ अस्ति हामी आउँदाखेरि फाउन्डरहरू जुन त्यो दिन्छ नि त्यस्तोहरू आउनुभएको रहेछ बाहिरदेखि। माथि बसेर यहाँ प्रोग्राम पनि थियो हामी आउँदाखेरि चाहिँ। अनि मेरो चाहिँ यतातिर काम छ संस्थातिर, त्यही भएर म चाहिँ सरासरी संस्थातिरै हिँडेको। ल संस्थामा काम भयो। माथिल्लो संस्थामा पनि मेरो बुढाको पासबुक लिएर जानुपर्ने छ, त्यहाँ चाहिँ बोनस लाउनु पर्ने अरे, अनि के भन्छ ब्याज लाउनु बाँकी थियो र हिजो छोडिराखेको थिएँ कि, अनि लिएर जानुपर्ने छ त्यो पनि मिलाएर। ल साथीहरू म चाहिँ अब फर्केको। माथिल्लोमा चाहिँ मेरो पासबुक मात्रै लिनुपर्ने थियो मेरो बुढाको चाहिँ, अनि अस्ति बचत गरेर बोनस र यो उ लाउनु बाँकी थियो कि के भन्छ बोनस र ब्याज त्यो लाउनु बाँकी थियो, अनि पासबुक अस्ति ल्याउनु भएको थियो। सो अब चाहिँ म फर्केको। म चाहिँ माथिल्लो बाटो जाँदैछु, अब बोजूलाई पनि छ्यास्स हेरिराख्नु पऱ्यो भनेर। अनि बोजूलाई चाहिँ मैले डाँडादेखि चाहिँ बिस्कुट मात्रै लगिदिँदैछु। अनि रक्सी चाहिँ बुढाले ल्याइदिनु भएको छ, अनि म आफै दिन्छु भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर मैले यसो भेटघाटको लागि मात्र आएको। हाम्रो बगानमा यस्तो दाउराहरू छ हेर्नु न, लत्थालिङ्ग लत्थालिङ्ग धेरै भएर गर्ने मान्छे छैन। कति ठाउँ भ्याउनु बिचरा दुईजनाले। उही गले म 20-25 मिनटमा पुगेर आउँथेँ, अहिले यहाँ 2 घन्टा पनि लागिसक्यो। बोइलरै भएछु म त। छ्या, यस्तो छ बाटो पनि। हाम्रो बोजू हुनुहुन्न जस्तो छ। ए हुनुहुँदो रहेछ। बाटो पनि चुप्पो लगाएर बसिरहेछ हामी। यस्तो साह्रो घाम छ कि घाम, म त टाउको फुट्नु लाग्यो। बोजू तल नजानु भएको तल? अनि तपाईँको रक्सी कसले पुऱ्याइदिन्छ? आज सुँगुर काट्दैछ त नि, बिस्तारै हिँडेर जानु पर्दैन? कान्छाले रक्सी ल्याइदिएको थियो, तलै छ, त्यही भएर म त रक्सी नल्याइआएको। कसले ल्यायो है? ऊ कस्तो खालको ल्याइदियो? डल्लो?
डल्लो होइन हौ, ठुलो पेप्सी।
अनि त्यो लोकल रक्सी होला नि त।
लोकल होला नि, लोकल होला नि।
के खोजेको अरे? अनि जानु नि त तल अनि सुँगुर मासु खानु। रक्सी पनि ल्याइदिएछ त कान्छाले, बिस्कुट ल्याइदिएछ। ऊ पर संस्था गएको थिएँ नि त म।
आम्मा, कति ठुलो हो।
अनि खानु नि, रक्सी चाहिँ तल कान्छाले भरे कहिले ल्याइदिन्छ ल। फर्केको। बोजूलाई चाहिँ रक्सी बिस्कुटहरू मनपर्छ कि, रक्सी चाहिँ कान्छाले ल्याउनु भएको थियो, आफै पुऱ्याइदिन्छु होला भन्दै हुनुहुन्थ्यो कि, बिस्कुट चाहिँ मैले ल्याइदिएको। टक्क फुट्ला जस्तो भयो। लु म चाहिँ घर आइपुगेँ। आज चाहिँ हाम्रो घरमा चाहिँ सुँगुर काट्ने भन्नुहुन्थ्यो नि त सबै फ्यामिली भेला भएको बेला, काट्दै हुनुहुन्छ के गर्दै
भन्दाखेरि आज चाहिँ सुँगुर काट्ने कार्यक्रम हुने रहेछ, किनभने पहिले काट्न आँटेको छ, तर हामी इन्डियाबाट पनि हामी आउँदैछौँ र यहाँ दाजु भाउजू सबै भेला होला। अहिले चाहिँ हामी यहाँ सबै घरमा भेला छौँ नि त, दाजु भाउजू म अनि बुबा मम्मी नानीहरू। त्यही भएर यहाँ तल चाहिँ तर्खर हुँदैछ। ल यस्तो छ यो पलमहरू चाहिँ यत्रो यत्रो फल्दैछ यहाँनिर होइन। अनि यो चाहिँ हाम्रो आमाको काँक्राको थाङ्राहरू अब त रोप्नुहुन्न अरे, सक्दिनँ भन्नुहुँदै थियो। अस्ति अस्ति चाहिँ यहाँ त धेरै फलेको थियो, यस्तो भएको छ। अनि आज चाहिँ यो सुँगुर चाहिँ सानै रहेछ नबढ्ने, अनि यो सुँगुर चाहिँ काट्नुपर्ने अरे। ल नजारा यस्तो छ, खुलेआम छ। यो पारि देखेको कुरियामा चाहिँ हाम्रो एउटा सगरमाथा देख्छ, फेरि सगरमाथा चाहिँ एउटा चाहिँ क्लियर देख्छ।
कुन यो?
यहाँ चाहिँ सुँगुर चाहिँ लडिसकेको अवस्था छ। अरे चल्दैछ त,
चल्छ नि,
निकै बेर लाग्छ क्या मर्नु?
त्यति सजिलै सास जान्छ।
अलि नठोक्नु नि, अलि सास जाओस् न त्यहाँबाट पनि।
त्यति सजिलै सास जान्छ त।
कसो कसैको त म त छ्याक्कै मरेको देख्छु हौ सुँगुर त।
हो त। त्यो मृत्यु बान अघि मैले भनिनँ।
यो रे त्यो टुपी हेर्न,
होइन हौ। यही छिर्नु गाह्रो परिरहेको छ।
मुनि, त्यो काट्नुपर्छ।
बेलुका पानी परे लगत्तै हाम्रो अठभैयाको दिउँसोको नजारा चाहिँ अहिले यस्तो छ। यो हाम्रो बाको प्यारो साइन बाइक, यो चाहिँ खै माइलेज किङ भनेर चाहिँ किनेको हो, अरू बाइक भन्दा पनि महँगो रहेछ। अनि आज चाहिँ मौसम चाहिँ यो देखिँदैछ वरिपरि क्लियर कट घाम लागेर।
आजको जमाना के के आयो, भिडियो बनाउँदै लाउनु पर्ने, भिडियो खिच्नुपर्ने। हाम्रो सुँगुर पोलन कार्य सुरु भयो। काट्नेहरू चाहिँ हामी दुईजना हो खासमा चाहिँ।
तल तल कल्लोपट्टि लगाउनु है, उचालो त्यहाँदेखि यता यो पोलेको ठाउँमा नपरोस्।
यो अस्ति के गर्नु के कान्छा काको आइटा सिकाउनु यसो गर्दा हुने रहेछ कहाँको अनि
कुखुरा जस्तै थोरै थोरै नत्र त राखेर जब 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 हानिन्थ्यो त होइन?
कहाँ अब ठुलो त बोक्नु सकिँदैन नि त्यसरी।
ल सुँगुर पिच्ने क्रम पनि अन्त्य अन्त्य हुँदैछ।
केटा पोला भन्थ्यो केटाले, पोलेर बाख्रा पोलेको मासु एकदम दामी हुन्छ क्या। त्यो तातो पानीमा लगाएको मासु गिलो हुन्छ क्या।
टाउको खान्छ यता टाउको
खोल्नु भएन पानी। ए जाँठो कस्तो खालको पानी हो यो त? बिलो एक दुईचोटि युज गरेपछि गइहाल्छ नि।
यो त चलाएको नि।
ऊ त्यो निलो निकाल न, निकालिन ऊ परदेखि।
भएर उनीहरूले लाउनु खोज्यो।
ए
तर वास्तविक त्यो ठिक होइन नि हुनु चाहिँ। तर उनले कस्तो त्यो अनि त्यो रङ लगाइदिएपछि, त्यो बेसन लगाइदिएपछि त्यो भुतले सबै रातै भइहाल्छ, भुतले अनि देख्दै देख्दैन त्यस्तो।
होइन डर्दैन, त्यही त डर्दैन त, अरूमा त डढिँदै जान्छ। अनि त्यो चाहिँ के हो? अनि यस्तो ठुल्ठुलो। ल यो चाहिँ हाम्रो भुटेर खाने मासु हो र। ल हुन्छ त, यहाँ हाम्रो भुटेर खाने मासु अब त्यो काटिसकेपछि यहाँ आगो फुक्दैछु, भुट्नु पर्ने छ अब। यहाँ मासु पकाउने काम चाहिँ मेरो तर्फबाट धमाधम हुँदैछ, किनभने अब मिनिसा पनि डाँडा गएको थियो नि त, भर्खर आएको छ, नानीले गर्दै होला, त्यही भएर पकाउने काम चाहिँ म नै गर्दैछु आज चाहिँ। तर मैले पकाएको त मिठै मान्दैन कि कतिले, हेरौँ अब। यस्तो छ, हातमा आँट्दै छैन। ओइ ल यो चाहिँ हो मासु। यो चाहिँ नि खासमा सुँगुर काटेर यसो पकाउने खाइन्छ नि, त्यस्तै मासु हो क्या यो। अहिले अब जाँडसँग खाने। तर खानु चाहिँ ठिक्क रहेछ नि यो, यत्तिको ठिक हो क्या खानु चाहिँ। बजारमा यस्तो पाउँदा त 3 किलो खाएर राखेर खानुपर्ने हो। बोसो मात्रै यतिको आउँछ अनि मासु चाहिँ टुप्पुको टाँसेको। आम्मा आम्मा आम्मा
अनि फेरि बजारमा त अनि ठुलै मात्रै काट्छ नि त।
आम्मै हो, त्यो मासु देखेर त रिङ्गटा छुट्छ नि यत्रो।
मेन कुरो चाहिँ
लु भुटेर पनि भुट्नु पो पर्छ, कुन कुन मासु भुट्ने हो?
यो भित्र लगिराख्दा हुन्छ कि?
ल सुँगुरको फोरफार किन लगेर जानु न,
आउँदैन मेरो त दुख्दैछ म मान्छे।
जान्छ आफै, किन लगिराख्नुपर्छ?
अनि यो तिम्रो कस्तो सेक्सी केटी जस्तो लुगा लगाएको अनि हिँड।
एउटा सोकेको तिनवटा ल्याइदिएँ अब।
अघि सुत्यो अलिकति
कौसो तिमीहरूले ढाँडा बोकेर सुतेर ढाँडै।
सुत्छ यो।
ल सुँगुर चाहिँ काटिसकेर आमा यहाँ पो भिडियो बनाउँदा रहेछ, कस्तो संयोग जुडेकै। अब चाहिँ भरे भिडियो चाहिँ छ होला यहाँनिर हो।
मोबाइल देखाएको हेर न।
यो चाहिँ मैले पकाएको हो क्या, यो पक्का मैले पकाएको, उहाँले आएर खिच्दैछ अहिले।
खोर्सानी लाउनु भएको नानीहरू
आमा यसले पखालै दिनुपर्छ नि।
होइन, पखालेर चाहिँ कस्तो स्वाद हुन्छ हौ।
ल मासु चाहिँ अन्तिम चरण आइसक्यो। हजुर
मासु खाने दाँत छ।
ल यो चाहिँ लास्ट, अब लानेले लगिसक्यो।
म त पुरा कुकरमा उमालेर चाहिँ
यस्तो छ। यता चाहिँ अर्काको छोरी भन्दै रिसले फेनेक फेनेक परेर हिँड्दैछ। के अरे आमा यहाँ पो भिडियो बनाउँदा रहेछ, कस्तो संयोग जुडेकै। अब चाहिँ भरे भिडियो चाहिँ छ होला यहाँनिर हो।
मोबाइल देखाएको हेर न।
यो चाहिँ मैले पकाएको हो क्या, यो पक्का मैले पकाएको, उहाँले आएर खिच्दैछ अहिले।
ल किन खोर्सानी लाउनु भएको? नानीहरूले चाहिँ अनि के खान्छ?
पखालै दिनुपर्छ नि।
होइन, पखालेर चाहिँ कस्तो स्वाद हुन्छ हौ। के चाहियो तिमीलाई चाहिँ अब? कहाँ पुगेर आयो? तेरो बाबाले जाँड खाने भन्दै थियो। यहाँ चाहिँ हाम्रो चाहिँ आज सबै परिवार भएको बेला चाहिँ सुँगुर काट्ने भन्ने थियो। किन कम्ती पकाउनु भयो त नि?
बुहारीले काट्नु भएको छ नि।
अनि यहाँनिर चाहिँ यस्तो हुँदैछ आजको कुकमेन चाहिँ
यो चाहिँ मासु काटेकोलाई भुटौडा भन्छ क्या यसलाई चाहिँ।
जान्ने भएछ। भुटौरा भुटुवा भन्छ, के को भुटौरा? यसले कहाँबाट के ल्याउँदैछ है?
ढुङ्गा ल्याउँदै हाल्दैछ नि त्यहाँ।
ल हाम्रो चाहिँ मासु पाक्दैछ। अब जाँड खाने मान्छेलाई जाँड सानिदिनु पर्यो। मासु जाँड रेडी भयो। जाँड मासु चाहिँ यहाँ लाउरे स्टाइलमा पकाएको अरे लाउरेले। अहिले चाहिँ खानपिन थमथिम सकेर सरसफाइ लुगा धुनु ओर्नु सकेर चाहिँ अब चाहिँ खाना बनाउने बेला भयो भन्दा पनि आन्द्रा पहिला भुटिराख्छु, भरे उ गरेर खाँदा हुन्छ। खाना देख्छु मलाई। यो चाहिँ आन्द्रा र रक्सी पाक्यो, दामी गरी पाक्यो। साथीहरू म आजको भिडियो चाहिँ यत्तिकै गर्छु। मैले चाहिँ आन्द्रा तरकारी पकाएँ, खाना राखिदिएको थिएँ। पेट दुखेर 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 यति भएर लु म चाहिँ एकछिन आएर सुत्नु पऱ्यो भनेर दिदीलाई सब्जी, दिदी चाहिँ मासु खानुहुन्न नि त, अनि सिम साग खाने भन्दै हुनुहुन्थ्यो, अनि लु पकाउनु है भनेर म त गुफा पसेको। साथीहरू आजको भिडियो चाहिँ म यत्तिकै इन्ड गरिदिन्छु। Thanks for watching, bye.